समय अघि भेनेजुएलामा अमेरिकी हस्तक्षेप हुँदाखेरि विज्ञप्ति निकाल्ने प्रचण्ड आज लिपुलेख र लिम्पियाधुरा भारतले बाटो बनाउँदाखेरि चुपचाप लागेर गुफाभित्र बसेको स्याल जस्तो छ। म बाघ भन्दिनँ तिमीलाई, तिमी गुफाभित्र बसेको स्याल हौ। स्याल म यस कारणले भन्छु किनभने जो एकदम बढी ऊ हुन्छ नि, धेरै दिमाग लगाउन खोज्छ नि, त्यसलाई स्याल भनिन्छ। तिमी स्याल हौ, बाघ होइनौ। तिमी बाघको खोलमा एउटा स्याल हौ, तिमी गुफाभित्र पसेको एउटा स्याल हौ प्रचण्ड मेरो लागि। तिमी जाबो भेनेजुएलामा जुनको हाम्रो कुनै नाता नै छैन, जुनलाई हामीसँग सरोकार नै छैन, त्यो देशमा अमेरिकी हस्तक्षेप हुँदा प्रेस विज्ञप्ति निकाल्ने तिमी हौ प्रचण्ड। र आज स्वयं तिम्रो मातृभूमिमाथि भारतको हस्तक्षेप हुँदा चुपचाप लागेर गुफाभित्र बस्ने तिमी स्याल नभएर अरू के हो त तिमी? यतिखेर प्रचण्डसँग यसको उत्तर छ भने जवाफ पाउँ प्रचण्ड। अर्को कुरा, यस्तो बेलामा अहिले भारतले लिपुलेख र लिम्पियाधुरा लगिरहेको बेलामा, त्यहाँ बाटो बनाइरहेको बेलामा एक शब्द पनि नबोल्ने प्रतिपक्ष कस्तो? के प्रतिपक्ष भनेको के हामी नेपाली जनता मात्रै हौ? के नेपाली मिडिया मात्रै हो? प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेसले के पालन गर्यो, पुरा गर्यो? तिमीहरू सबले मिलेर खाएको हो यो। अहिले यत्रो लिपुलेख र लिम्पियाधुराको विषयमा कुरा उठ्दाखेरि न प्रतिपक्ष बोल्छ न सत्ता पक्ष बोल्छ। मधेसी दलको त कुरै छोडिदिउँ, मधेसी दल त अहिलेसम्म बोलेको इतिहास छैन। भारतको विरुद्धमा अहिलेसम्म मधेसी दल बोलेको इतिहास छ? छैन। र तिमीहरूले कसरी आफैले आफैलाई हामी नेपालको मधेसी दल भनेर चिनाउन सक्छौ? अहिलेसम्म मेरो बुझाइ अनुसार र मैले देखे अनुसारले मधेसी दल भारतको विरुद्धमा एक शब्द बोल्दैन। आखिर किन? न प्रतिपक्ष बोल्छ, न सरकार पक्ष बोल्छ, न मधेसी दल बोल्छन्। के जनता मात्रै बोल्नुपर्ने हो? के जनताको मात्रै देश हो? तिमीहरूको देश होइन? तिमीहरूलाई आफ्नो देशको मातृभूमिको माया नभएको हो? प्रचण्डले 17,000 मान्छे मारेर सत्तामा आए। केपी ओली मान्छे मारेको केसमा 14 वर्ष जेल बसेर आए। अहिले जति पनि नेकपाका नेताहरू छन् सबै मान्छे मारेर आएका छन्। मान्छे मार्ने केसमा अझै पनि मुद्दा चलिरहेको छ। त्यस्तालाई हामीले नेता बनाउँछौँ भने त्यो हाम्रो नै दोष हो, उनीहरूको के दोष हो र? यिनीहरूले देश बनाउँछौँ भन्नु सायद हाम्रो नै ठुलो गल्ती होला। मलाई एकजना हिजो मित्रले फोन गरेर भन्नुभएको थियो, तपाईँले भनेको कुरा त मलाई मन पर्यो, तर तपाईँले भारत सरकारलाई गाली गर्नुभयो, त्यो नगरेको भए हुन्थ्यो। किनभने पहिला हाम्रो नेता सुध्रिनु पर्यो, पहिला हामीले नेपाललाई गाली गर्नु पर्यो। किनभने आफ्नो थैली बन्द गरेर राख्यो भने राम्रो, हामीले अरूलाई दोष दिनु आवश्यक छैन। हो, हाम्रो भ्रष्ट नेताहरूले गर्दाखेरि आज बोल्नलाई हामी बाध्य भएका छौँ, किनभने तिमीहरूले गर्दा हो आज यो सब भएको। विश्वमा जसको देशमा 42,000 गोर्खा सैनिकले उसको देशमा रक्षा गरेको छ, आज त्यही देशले हाम्रो देशमा गिद्धे नजर लाउँछ र हाम्रो नेपाल सरकार चुपचाप लागेर बस्छ। यो जस्तो लाजमर्दो र नामर्दीपन अरू केही हुन सक्दैन नेपाल सरकार। यतिखेर नेपाल सरकारले चाहियो भने ती 42,000 गोर्खा सैनिकलाई फिर्ता बोलाएर त्यही भारतको विरुद्धमा युद्ध गर्न त्यतिखेर उक्स लगाउने हो भने भारत थरथर काम्नेछ र उसले हाम्रो भूमि फिर्ता गर्नेछ। तर नेपाल सरकारले यो गर्ने आँटै छैन, हिम्मत नै छैन। किनभने तिमीहरूले पनि त्यहाँ 42,000 सेनाको रेमिट्यान्समा ध्यान दिएका छौ, त्योभन्दा माथि केहीमा ध्यान दिएका छैन तिमीहरूलाई। उनीहरू मरुन् बाँचुन् तिमीहरूलाई मतलब नै छैन। पाकिस्तान र इन्डियाको युद्ध हुँदाखेरि पाकिस्तानको अगाडि आफ्नो ज्यानको बाजी राखेर इन्डियाको लागि लड्ने मेरा वीर गोर्खाली सैनिकहरू, हाम्रा वीर गोर्खाली दाजुभाइ दिदीबहिनी दाजुभाइहरू आज आफ्नो मातृभूमिको लागि लड्छु भन्दाखेरि नेपाल सरकार आखिर चुपचाप लागेर किन बस्छ? तिमीहरूले त्यहाँ पनि सिर्फ एउटा रेमिट्यान्स मात्रै हेरेका छौ, त्योभन्दा माथि अरू केही पनि हेरेका छैनौ तिमीहरूले। तिमीहरूलाई रेमिट्यान्स भए हुन्छ। यतिखेर 42,000, 42देखि 43,000 यतिखेर गोर्खाली सैनिक फिर्ता मात्रै बोलाउने भने हामीले केही गर्नु पर्दैन, पाकिस्तानले इन्डियालाई ध्वस्त बनाइदिन्छ। हामी आफ्नो ज्यानको बाजी राखेर हाम्रो देशको हाम्रो गोर्खाली सैनिकले आफ्नो ज्यानको बाजी राखेर उसको बोर्डरमा लडिरहेका छन् र उसको गिद्धे नजर हाम्रो मातृभूमिमाथि छ भने त्यो कति लाजमर्दो कुरा हो। यसबारे नेपाल सरकारले केही बोलेको छ? न एउटा विज्ञप्ति निकाल्न सक्छ, एक कल फोन गर्न सक्यो। त्यत्रो नाकाबन्दीको बेलामा राष्ट्र भाषणको खोक्रो राष्ट्रियताको नारा लाउने ओली आज दुलोभित्र पसेको स्याल भन्दा पनि गहिबर भएको छ। यो कति लाजमर्दो कुरा हो। एउटा दुलोभित्र बसेको बरु स्याल बरु सही होला, ओली र प्रचण्ड त्यो भन्दा पनि गए गुज्रेका भइसके। एक कल फोन गर्न सकेछ तिमीहरूले मोदीलाई? हाम भाइ भाइ भन्थ्यौ त तिमीहरूले, आफ्नो भाइलाई एक कल फोन गरेर सोध्न सक्यौ? हेलिकप्टरबाट सिधै नेपालको काठमाडौँ एयरपोर्टमा नआइकन जनकपुर जाँदाखेरि तिमीहरू जनकपुरमा गएर स्वागत गर्न सक्नेले अहिले एक कल फोन गरेर किन लिपुलेक र लिम्पियाधुरामा तिमीहरूले बाटो बनायो हामीलाई नसोधिकन भनेर एक कल फोन गरेर सोध्ने आँट गर्यौ तिमीहरूले? त्यो क्षमता छ तिमीहरूसँग? त्यो आँट छ? छैन। अरूलाई हामीले भारतलाई दोष दिनु त मूर्खता हो, किनभने हामीले पहिला हाम्रो नेतालाई भन्नुपर्छ, किनभने यिनीहरूले नबेचिकन उसले बाटो बनाउने आँट गर्दैन, किनभने उसको त हिम्मत नै छैन। यतिखेर नेपाल सरकारले आफ्नो गोर्खाली फिर्ता बोलायो भने उसको देश ध्वस्त हुन्छ भन्ने कुरा उसले बुझिसकेको छ। तर त्यही कुरालाई यतिखेर हाम्रो नेपाल सरकारले यस्तो गर्न सकिन्छ है, यतिखेर तैँले यो भनेको मानिनस् भन्ने भने भारत सरकार डराएर हाम्रो भूभाग हामीलाई फिर्ता गर्नेछ। तिमीहरू पुल बनाउँछौ, त्यो पुलको साँचो भारत सरकारलाई दिन्छौ, अनि कहाँबाट बन्छ देश? तिमीहरू भारतको तेस्रो पर्सन आउँदाखेरि, राष्ट्रपति आउँदा यहाँको प्रधानमन्त्री गएर लम्पसार भएर सरकारी बिदा दिन्छ, अनि कहाँबाट बन्छ हाम्रो स्वाधीनता? हाम्रो कहाँ भयो, कहाँ गयो त्यतिखेरको हाम्रो राष्ट्रियता? त्यतिखेर प्रणब मुखर्जी आउँदा तिमीहरूले लम्पसार भएर घोप्टो परेको इतिहास छ। ऊ आफ्नो र एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदा त्यहाँको सरकारले सार्वजनिक बिदा दिँदैन, उहाँबाट प्रणब मुखर्जी आउँदा तिमीहरूले सार्वजनिक बिदा दिन्छौ भने कहाँ गयो हाम्रो राष्ट्रियता? कहाँ गयो हाम्रो स्वाभिमान? कहिले बुझ्ने कोसिस गरेका छौ तिमीहरूले? तिमीहरूले कहिल्यै बुझ्दैनौ र बुझ्ने पनि छैनौ। तिमीहरू जस्ता भ्रष्ट नेताहरूले गर्दा आज हाम्रो देशको यो हालत भएको छ। तिमीहरूलाई भन्नु त सायद मेरो मूर्खता होला, सायद मैले केही गलत गरिरहेको छु होला जुन तिमीहरू जस्तो भ्रष्टलाई सम्झाइरहेको छु, किनभने तिमीहरूलाई जति भने तापनि लाग्दैन। तिमीहरू एउटा खाना पल्किसकेका छौ। भनिन्छ नि, बाघको मुखमा रगत पर्यो भने त किन त्यसले स्वाद चाल पाउँछ भन्छन्। तिमीहरूको मुखमा घुसको गन्ध पुगिसकेको छ, अब तिमीहरूले घुस खान छोड्दैनौ, यो थाहा भइसक्यो। भए पनि सम्झाउने एउटा हामी नेपालीको दायित्व हो, कर्तव्य हो। हामीले भारतलाई किन दोष दिनु? मेन गल्ती त तिमीहरूको छ, यतिखेर तिमीहरूले नबेचिकन उसले त्यहाँ बाटो बनाउने आँट नै गर्दैन। र फेरि कुनै कुनै पार्टीका कार्यकर्ताहरू आएर भन्लान्, हामीले त त्यो भारतलाई सिर्फ बाटो बनाउन मात्रै दिएको, ठेक्का पो भारतीय कम्पनीलाई दिएको हो त, बाटो त हाम्रो हो पनि भन्न बेर लाउँदैनन् यिनीहरूले। स्पष्ट पारिदिनु पर्यो, या त भारतीय कम्पनीलाई ठेक्का दिएको हो भने हो भन्नु पर्यो, होइन भने त्यो हाम्रो जमिनमा किन भारतले त्यस्तो अधीन गरिरहेको छ त? त्यो लिपुलेक लिपियाधुरा समेटेर नेपालमा नक्सा तयार गर्न सक्ने आँट छ हामीसँग? अरूलाई त के दिनु? केही समय अगाडि नेपाल स्वयंले छापेको नक्सामा त लिपुलेक र लिम्पियाधुरालाई समेट्न सकेन भने हामीले अरूलाई के दोष दिनु? हाम्रो आफ्नै देशकाले त लिपुलेक र लिम्पियाधुरा हाम्रो होइन भनेर नसमेटिकन नक्सा बनाउँछन् भने छिमेकीलाई दोष दिनु त्यो हाम्रो गल्ती हो। मेरो जमिन कुनै छिमेकीले मिच्छ भने त्यो छिमेकीको गल्ती होइन, म चुप लागेर बस्नुको कारणले गर्दा त्यसले मिचेको त्यो मेरो गल्ती हो। हो, त्यस्तै नेपाल आमालाई भएको छ। यतिखेर छिमेकीले त्यो जमिन मिच्छ भने त्यो छिमेकीको गल्ती होइन, त्यो हाम्रो गल्ती हो, त्यो हामीले बुझ्नुपर्ने हो। भोट दिएर अगाडि बढाएको छ भने आखिर कहाँबाट बन्छ त हाम्रो देश? हाम्रो देश बन्ला जस्तो त मलाई लाग्दैन, तबसम्म हाम्रो देश बन्दैन। यिनीहरूलाई जसरी भनी सत्ताबाट फ्याँकेर युवा नेतालाई छानेर हामीले अगाडि बढायो भने बल्ल देश विकास होला, नत्र विकास हुँदैन। यति भन्दै लाइभ समाप्त गर्दछु। नमस्ते।